भिनाजु कति सालमा झर्नुभयो अरे यता माडीतिर?
म 24 सालमा माडी गएँ।
हो, कसरी आउनुभयो त्यो 24 सालमै माडीतिर?
पहिले जग्गा 18, 19, 20 सालमा, 20 सालमा जग्गा, 21 सालमा जग्गा किनियो।
21 सालमै। कसरी पुग्नुभयो अनि माडी हजुरले?
होइन, कहाँ छन् कसरी बसिया छन् भनेर कान्छो भाइ र तिनी बहल ठुल्दाइ भएको ठाउँ गएर हेर्न पर्यो भनेर पहाडबाट माडी गइयो।
ए अँ। ए अँ, हेर्नको लागि जानुभयो।
हेर्नको लागि जाँदाखेरि आखिरी गएर उनीहरूले ऋणधन गरेर भए पनि यसलाई जग्गा किनारै छोड्ने, जग्गा किनेपछि आउँछ यो भनेर बहल ठुल्दाइले भन्नुभयो।
ए अँ।
र वहाँपछि अब दुईवटा दाजुभाइ मिलेर, उनीहरू दुईवटा दाजुभाइ मिलेर मलाई जग्गा किनाइदिए 2 बिघा।
ए उहीँ माडीमा किनाइनु भयो त्यसरी।
माडीमा खैरेनीमा।
अँ।
खैरेनीमा 2 बिघा जग्गा किनेर त्यहाँ खेती सेती लाएर गरेर मकैको सुली धान भगारी कोठामा भगारीमा धान हालेर पहाड गएको। ससुराले आँसी हुँदैन भन्नुभयो। आँसी केही गर्दा पनि सकिनँ। आखिरी गएर फकाउँदा फकाउँदै आँसी उपति गर्न छोडेपछि यसलाई सकिएन, अब उनको डिल बिग्रेछ, यसलाई यिनी जान्छन् जानै पर्छ भने छोराहरूलाई फलाहारी बनाउँछु र फलाहारी भएपछि उहाँसे जानु होला भनेर ससुराले भन्नुभयो।
अँ। अँ। ए हाम्रा साइला बाले, हजुरबाले।
हजुर।
अँ, साइला हजुरबाले हो।
छोराहरू फलाहारी बनाएर तिनीहरूको साङ्गता गरेर त्यहाँबाट बल्ल केटाहरूको मङ्सिरमा साङ्गता भयो।
अँ।
पुसमा
अँ।
अघिल्ला महिनामा साङ्गता भयो, उनीहरूले कपडा सपडा लाए।
अँ।
पुसमा केटाकेटी लिएर म माडी।
अनि त्यो बेलामा माडी आउँदाखेरि केही साधनहरू थिएन के?
केही सवारै थिएनन्, पैदल आउने
पैदल कसरी आउनुभयो ती सरसामान सहित?
सबै खेदेर। चारजना बन्दोबस्त गरेको, चारजनामा दुईजना आए भरिया, दुईजनाले भारी बोके खाने र ओढ्ने ओछ्याउने, अरू भाँडाकुँडा जति सबै वहीँ रहे।
ए अँ। अँ। ए अँ।
पछि गएर ल्याउने भन्दा भन्दा
अनि डिया डाँकरहरू? डिया डाँकरहरू?
डिया त खेदैको,
ए यहीँ उहीँ पहाडबाटै लिएर आउनुभयो?
पहाडबाटै ल्याएको। एक सब कुशल पुगे।
ती डिया सकुशल पुगे माडी? एहे, के के थिए नि?
दुईवटा गाई, एक हल गोरु,
दुईटा गाई। अँ।
बाख्रा, तिनवटा बाख्रा
अँ।
थिए। केटाहरू
भनेपछि त्यत्रा ती सबै उहाँबाट भरियासहित?
भरिया, दुईवटा भरियाले भारी बोकेर आएका हुन्, अरू बस्ने चौपारीमा हो।
अँ। अँ।
पुसको जाडोमा चौपारीमा कसरी दिन काटियो होला, जसरी पनि काटिँदो रहेछ बाबु।
हो त नि। अनि कति दिनमा उहाँ नौ दिनमा पुग्नुभयो?
9 दिनका दिन माडी, 9 दिनका दिन माडी पुग्नु पैदल।
ओहो, पैदल। दाइहरूले 9 दिनमा आएको भनेको सुन्थेँ कि मैले।
9 दिनका दिन
अँ।
माडी पुग्यो। उहाँ पछि
माडी बस्दा बस्दै माडीबाट पनि फेरि अहिले यता भरतपुर आएर बस्नु भएको छ।
जम्मै थोकको सुख सुविधा उहाँभन्दा यहाँ भयो।
अँ।
पहिले त थियो, उहाँ थिएन।
अँ।
अहिले उहाँ पनि सुख सुविधा जम्मै बाटाहरू पक्की बने, जम्मै थोक हुँदै गयो।
हो। अनि
जग्गा जमिन किन्दै जाँदाखेरि 8, 9 बिघा, 9 बिघा जग्गा किनी।
अँ।
छोराहरूलाई जम्मैलाई परिपञ्च पारेँ, छोराहरू पढाएँ।
हो।
एउटा पुलिसमा भर्ती भयो, एउटा मिलिटरीमा भर्ती भयो।
सबै भने जस्तो पेसामा लाउनु भएको छ दाइहरू।
जम्मै आफ्नो आफ्नो पेसामा ड्राइभर डाक्टरीमा छन्। अब कान्छो छोरो र काइँलो छोरो, कान्छी छोरी, माइली छोरी, सबैको पेसा व्यवस्था जम्मै राम्रो छ।
अँ। अँ। धेरै खुसी लाग्यो भिनाजु, धेरै। अब मलाई त त्यति थाहा पनि थिएन, अब हजुरको भन्नालेकै बारेमा सुने पनि यसरी भेट भएर बस्न पाइएको थिएन। आज भेट्न पाउँदा हेर्नु त पुराना कुराहरू गर्न पाउँदा धेरै खुसी लाग्यो भिनाजु। चिन्नुभयो त्यही ठुलो कुरो लाग्यो।
पैदल आएको, गाडी तरेर के अरे डुङ्गा तरेर आएको, पुल पनि थिएन।
अनि डुङ्गा तरेर गोरेटो बाटो हिँड्दै हिँड्दै हेर्नु त अहिले यी जहाँ भन्यो त्यहीँ अब घर घरै गाडी घोडामा हिँड्छन्, यत्र ठुल्ठुला घरहरू बनाएर बस्न थाले।
हिँड्छ। ए पहिले घर पनि थिएन, केही थिएन यहाँ त। अब उ थियो बाबु, आखिरी गएर पुल थिएन, रिउमा पुल पनि थिएन, रापतिया पुल पनि थिएन, नारायणिया पुल पनि थिएनन्, थिएन क्या।
अनि
पैदल हो नि त, डुङ्गा तर्ने हुन् यी जम्मै।
ती गाई बाख्रा जम्मै डुङ्गा हाल्ने,
डुङ्गा हाल्ने, बाख्रा डुङ्गामा हाल्ने, गाडी गाई डियालाई त्यही डुङ्गामा बसेर डोरो समात्ने खोल्ने।
गाई गोरुलाई हुल्दिने। ए ल भिनाजुसित आज भिनाजुका जीवनकालमा भोग्नुभएका कुराहरू सुन्न पाइयो। यसरी माडी आएर आज यी यहाँ चितवन भरतपुरमा आबद्ध हुनुहुन्छ।
अहिले सबैका अब माडीमा घर छँदैछन् तिनवटा, त्यही त नि तिनवटा चारवटा घर।
अनि माडी गयो नि भिनाजु हिजो म सबै।
साइला छोराको घर वहीँ छ, मैले काइँला छोराको घर बेचिदिएँ। अहिले ठुलो कान्छा छोराको के अरे राइला छोराको घर त्यही भयो, के अरे पक्की घर। त्यसमा त के अरे घर पैँचो पनि गरेको होइन, घर पैँचो नगर्दै आखिरी त्यहाँबाट मन बिग्रियो, यता आइयो। यता आउँदा आउँदै मान्छे घर पैँचो गर्ने रह्यो, त्यत्तिकै रह्यो। अब छोराहरूलाई जान्छु।
बेला बेला जानु भएको छ, माडी पुग्नुहुन्छ। हेर्नु त, जन्म भयो उहाँ पर्वतमा, उहाँ जन्मेर अनि सङ्घर्ष माडीमा गरेर अहिले आएर यता भरतपुरमा।
अब यहाँ पनि अहिले ती तिन तलका घर सबैका छन् नि,
सबै दाईहरूका घर यतै भयो, अहिले अब भरतपुरमा हुनुहुन्छ।
भएको जग्गा जमिन जम्मै उहीँ छ, कसैले बेचेकै छैनन्।
अब भरतपुर छोडेर कतै जाने मन त छैन।
छैन।
बिनाजु।